त कहाँ जान आँटेको भन् त, नानी पनि लियो अरे।
होइन कि यसो बाहिर निस्किनु पर्यो, काम थियो भनेर के, बस्नु न त।
तेरो कुरा मैले बुझ्दैछु, त यो नानी लिली कहाँ जान आँटेको थिइस् भन् त?
कहाँ जानु नि, यसो बाहिर काम छ अनि यसो नानीलाई पनि डुलाउनु पर्यो, कति बसोस् घरमा भनेर नि बिचरा गाह्रो छ यसलाई पनि।
अनि तँलाई अलिकति लाज सरम लाग्दैन? यत्तिका वर्ष भइसक्यो मैले मेरो पैसा चलाएको, तँलाई तिरौँ जस्तो लाग्दैन?
ए दिदी तिर्छु भनिराखेको छु त, त्यही पनि अब हामी एउटै दिदी बहिनीमा के सर पैसाकै मात्रै खाँचो पर्यो हो तपाईँलाई?
त्यस्तो एउटै दिदीबहिनी र दुईवटा दिदीबहिनीको कुरा हुँदैन के पैसाको कारोबारमा। पैसाको अगाडि भगवान्को त तिनवटा आँखा खुल्छन् भन्छन्। मैले कति दुःख गरेर 150 गरेर जोडी जोडी गरेर बनाएको पैसा थियो, तँलाई तेरो बुढो विदेश पठाउने भनेर त्यत्रो पैसा दिइदिएको। अनि त अब अहिले याद उदेश गरिदिनुहोस्, आम्मामामामामामा लुगा हेर नि, लुगा त्यहाँ छोरीलाई लुगा लगाइदिएछ त्यस्तै, आफू त्यस्तै लुगा लगाएको छ। तँलाई यस्ता यस्ता लुगाहरू लाउन, दुनियाँको यो कपालमा रातो सातो हाल्न, यो कानमा यस्ता यार्लिङ स्यार्लिङ किन्न चाहिँ पैसा हुन्छ, अनि मेरो पैसा तिर्नलाई चाहिँ पैसा हुँदैन?
होइन तिर्छु भनिराखेको छु त दिदी, त्यही पनि अब अहिले ज्वाइँ पनि छैन, अब म आफूले यता छोरीलाई हेर्नु कि आफू हेर्नु कि भइरहेछ। दिन्छु के, कति आत्तिनु भएको।
त्यस्तो कुरै नगर न त, कहाँ जान आँटेको थिइस् अहिले भर्खर यहाँ नानी लिएर होइन? त यहाँ बाहिर आइज त, यहाँ बाहिर कुरा गरौँ।
ए दिदी
तैँले के भन्न खोजेको? तँलाई मैले तेरो पोइ विदेश पठाउने भनेर तैँले पैसा मागेर मैले दिएको हो कि होइन?
अँ त्यही त तिर्छु भनिराखेको छु त, अनि बिस्तारै बोल्नु न यार, मान्छेले सुन्दा नि के भन्छ हौ?
अनि तिर्नुपर्छ पर्दैन भन्नु त? सुनोस्, मलाई मतलब छैन, तँ यहाँ लुसुक्क लाएर भागेर हिँड्न आँटेको थिइस्।
के को भागेर होइन, यसो नानीलाई बाहिर डुलाउनु पऱ्यो, मेरो नि यसो काम छ अलिअलि भनेर बाहिर निस्किनु हो कि। अब यो एक्लै त कहाँ बस्छ त बिचरा घरमा।
तेरो चालामाला मैले बुझ्दैछु कि खुर्कन मलाई पैसा दिए त के हो? अनि पहिले पठाएको पैसा चाहिँ त मोज मस्ती गरेर सिधाएर अनि ऋण पान चाहिँ कहीँ नतिर्नु। त्यो पनि अर्काको छोरा हो त बिचरा, अर्काको देशमा मरिमरि दुःख गरिरहेछ। बहिनी त होस् नि, बुद्धि भन्ने चारनाको छैन।
ए दिदी बुद्धि त छ नि त, त्यही पनि अब अहिलेको अहिले आजको आज चाहिँ कहाँबाट ल्याउने हो त नि पैसा मैले?
बुद्धि भएको भए बुढो विदेश गएको यतिको टाइम भइसक्यो, त्यो बुढो विदेश जाँदा हालेको ऋण तिर्न नतिरिकन त यसरी यो छोटो यो तिग्रा देखाएर हिँड्छन् भनेको।
के थाहा अब विदेश जान्छु भनेर पैसा लिएर हिँड्यो, विदेश गयो कि कहाँ गयो मलाई थाहा छैन नि त। अनि
नाटक नगर, नाटक गरेर रातभरि स्याउ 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 गरेर फोनमा बोल्ने त तै होस् त नि, कोसँग बोल्ने हो र?
साथीहरू हो नि, के को ज्वाइँसँग मात्रै बोल्छु त नि म।
हो अब तेरै चाला त यस्तो छ। अनि खुरुकन मलाई अरू कुरा केही थाहा छैन होइन, मेरो लागेको पैसा चाहिँ दिइहाल है, 3 लाख 3.5 लाख रुपियाँ छ, त्यो साउ मात्र हो, ब्याज कति छ त्यसको गर्दा गर्दै 5 पुग्न लागिसक्यो।
ए दिदी म तिर्छु के।
खुर्कन ब्याज मेरो पैसा तिर, मैले भन्दै
ए बाबा यो बच्चाको अगाडि पैसाको कुरा नगर्नु न के,
बच्चालाई छ त, बच्चालाई पनि थाहा होस् न मेरो आमाको बानी कस्तो छ भनेर।
यसले पनि त्यही सिक्छ फेरि क्या, ए यस्तो रहेछ उस्तो रहेछ भन्ने हुन्छ। त्यही पनि अब हाम्रो अब त्यो पैसाको कारोबार यताउति भनेको त पछि दिदी पनि मिलेर कुरा गर्दा भइहाल्यो नि। त्यही पनि अब रात परिसक्यो नि त,
कहिलेको पछि हो र? कहिलेको पछि हो र? यतिको टाइम भइसक्यो।
हात चाहिँ नहाल्नु न त फेरि।
के हात नहाले खुट्टा हालौँ तँलाई?
यता हेर न, फेरि सुनाउनु यस्तो रिसाइरहेको छ।
खुट्टाले हान्न मिल्ने भए बहिनीलाई नि म कसरी कुट्थेँ, हातले हान्न मात्रै मिल्छ र पो त।
ए यसो गरौँ न के दिदी, अब अहिले
तँलाई यो रातो रातो कपालमा रातो पार्नलाई हुन्छ, मेरो पैसा तिर्न हुँदैन भनेको।
त्यही त तिर्छु त भनिरहेको छु कि अब रात परिसक्यो कि, अब म कहिले उहाँ पुगेर कहिले आउनु, यो छ फेरि। यसो गर्नु नि त भोलि या पर्सितिर आउनु नि त, अनि कुरा गरौँला क्या त्यस पछाडि।
यो र त्योको कुरा नगर, पैसाको मेरो पैसा तैँले कहाँ राखेकी पनि छ सरी भनेको सुन्दै थिएँ। अरू अरूलाई दिनुको सट्टा मेरो ऋण चाहिँ तिर्नु नि। तैँले के भएको क्या तेरो बुद्धि?
कसले भन्नु हो फेरि, कसले सुनायो तपाईँलाई पैसा राखेको छ यहाँ त्यहाँ भनेर?
सुन्दैन भने ओर्तिर परतिर हल्ला भल्ला खल्ला भइहाल्छ नि, सुनाइहाल्छ नि हामीलाई।
ए अरूले त हग्यो छेरो पाती दुनियाँ विधि भन्छन्, दुनियाँ कुरा सुनेको हुन्छ यहाँ
भन्यो होइन खुर्कन त्यत्रो वर्ष ज्वाइँले कमाइसक्यो अर्काको ठाउँमा बिचरा, ऊ पनि दुःख गरेर कमाउँछन्, अनि तँ चाहिँ यहाँ फस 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 उडाउने पैसा।
कहाँ उठ्छ हौ, पात त उठ्दैन, पैसा कहाँबाट उठ्छ है माथि माथि।
छोरीलाई त्यस्तै ऊ गरिदिएकी छे, आफू त्यस्तै आमामामामा, अलिकति लाज घिन पनि राख्ने गर क्या, अति नै नगर,
अब यस्तो हो नि त, अनि अब नाङ्गै हिँडाउनु पनि भएन, अनि अब यस्तो यतिको नलाइदिए त कसरी चाहिँ हिँडाउनु त बिचरा यसलाई, त्यही पनि केटाकेटी मान्छे।
नाटक नगर है, खुर्कन ऊ गर है, मैले भन्दैछु। यहाँ पैसाको कुरा गर्दैछु मैले तँलाई, यहाँ घरबाट निस्केर हिँड्न आँटेको थिइस् त।
यो यसो गर्नु न दिदी, यहाँ सुन्नु न, अब अहिले भनेको एकदमै रात पनि परिसक्यो होइन, भोलि या पर्सिको दिन आउनु, दिदीबहिनी मिलेर सल्लाह गरौँला के।
त्यही त, अरू कुरा मलाई थाहा छैन। तेरो यो दुनियाँ बर्गर पिज्जा खाने दुनियाँ, रमाइलोमा डुल्ने दुनियाँ, यस्ता लुगा लुगा किन्ने, यस्तो गर्नुभन्दा बरु लागेको ऋण तिर्नु नि, किन यसरी हिँड्नु के?
ए दिदी तिर्छु के, नआत्तिनु न, पैसा त हुनु पर्यो नि अहिले मसँग।
अब साउ मात्रै भए पनि दिँदै गरे त मलाई पनि यसो हुन्थ्यो। ऊ त पैसा त दिने कुरै गर्दिन भाइ, उसको मोज मस्तीमा कहाँ जाने भनेछ, कहिले कहिले कहाँ जाने भनेछ, डुल्या छ, तिर्न पर्दैन भनेको लगेपछि।
ए तिर्छु के, पैसा तिर्छु, त्यही पनि यो सानो बच्चाको अगाडि कति पैसा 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 भनेको हौ।
पैसा नभएर पैसा भनिदिउँ त तँलाई खुसी लाग्छ।
पैसा अँ बरु यहाँ हेर्नु पैसा आइरहेको छ यस्तो।
तिग्राको मासु झर्ने गरी हानिदिन्छु, बहिनी छैन भने पड्काइदिन्छु, छिटो खुर्कन मेरो पैसाको यहाँ कुरा गर।
अब दिदी भएको के काम त हौ, अलिक समय पर्खिनु न के, अलिक समय वेट गर्नु।
दिदी भएको भनेर तँलाई ठ्याप्प पारेर दिनु, त्यत्रो 3 लाख 3.5 लाख अहिले लगभग साउ ब्याज गरेर 5 लाख पुगिसक्यो।
5 लाखमा यसो 1-1.5 लाख चाहिँ दिँदै गर्छु, पर्ख्नु न अलिक।
ल्याइहाल्न त कहिले दिन्छस्, दिइहाल के।
अब अलिक पर्खिनु न त, अलिक समय, अहिले त छैन।
तेरो यो हाँसी मजाकमा यो रमाइलो ठट्टा होइन है, मैले भन्दैछु। हुर्काएर मलाई पैसा चाहिएको छ होइन, मेरो बच्चाहरूको स्कुलमा पनि फी तिर्नु छ, मलाई यहाँ पैसाको धेरै ठुलो समस्या परिरहेछ। तिमीहरूलाई हिजो विदेश तेरो पहिला विदेश पठाउनलाई पैसा नहुँदा कसरी रोइ कराइ गरेर मसँग मागेकी थिइस्, लौ न दिदी ज्वाइँ उहाँ पुगेपछि त 1-2 महिना पछाडि त पैसा पठाइहाल्नुहुन्छ, त्यसरी म तपाईँको पैसा सर्लक्क दिइहाल्छु, चिन्ता नमान्नु, तपाईँसँग छ भएको पैसा म दिइहाल्छु नि भनेर मक्ख पारेर लिस लिने बेलामा अहिले त मुख बङ्गाउँदै यसरी हिँड छोरी भन्दै बटारेर हिँडेर त जित्न सक्दिनस् होइन। आफ्नै दिदीको त हो नि, आफ्नो दिदीको के भन्न पनि पाउँदिनस् तैँले, किनकि पैसा भनेको पैसा हो। बाउले छोराले बाउको पैसा छोराछोरीले खाएको छ भने पनि पैसाको कुरा पैसामै हुन्छ क्या, छोराछोरीले बाउको खाएको छ भने पनि पैसाको कुरा पैसामै हुन्छ, बुझिस्?
अब पर्खिनु न त, अब अहिले ज्वाइँ के कस्तो भइरहेको छ कुरा पनि भएको छैन। अब ज्वाइँले नत्र काम भएको भए पैसा पठाउँथ्यो होला।
कुरा त के हुन्थ्यो त, तेरो चाल यस्तो छ अनि तँ जस्तोलाई कसले उ गरिरहन्छ त नि नक्कल पार्दै हिँड्नेलाई।
त यो दिदीको कुराले गर्दाखेरि मलाई उ भइसक्यो। रात
अनि चिलिहाल्छ नि त, अनि बोकेर हिँडिरहेछस् त, अनि अब तिघ्रा देखाउँदै हिँडेपछि मच्छरलाई पनि मन पर्यो होला नि तेरो तिघ्रा।
खोइ के केलाई के के मन पर्यो। लु यसो गरौँ न, रात पऱ्यो के दिदी यार, म कहिले पुगेर आउनु के, भोलि या पर्सितिर कुन 1-2 दिनमा आउनु के कुरा गर्नु?
अब पर पुगेर आउने के न के को मतलब मलाई मतलब भएन। हेर है, तैँले लन्जु पन्जु पाराले लिँदैछस्, खेलाइची पाराले लिँदैछस् मेरो कुरालाई। अब यहाँ सुन, यहाँ सुन न, यता हेर, यता मलाई हेर के, यहाँ सुन।
अँ भन्नु न,
अब तैँले केही गर्दा मेरो पैसा दिन्नस्, मलाई थाहा भइसक्यो। तैँले तेरो पहिले पठाएको पैसा नि कुन चाहिँलाई खुवाएर सिध्याइस् कि के गरिस् होइन? पहिले नपठाएको त होइन, नला पठाउँदैछन् होला टाइम टाइममा ज्वाइँ बनाउँदोले पनि, तर तैँले के गरेर सिद्धाइस्? तैँले मलाई पैसा दिनेवाली पनि छैनस् जहाँसम्म लाग्छ मलाई। अब मैले अरू अब म तेरो केही सिप नलाएपछि अब म चाबी लगाइदिन्छु तेरो घरमा, यो घर अब तैँले चलाउन पाउँदिनस्, सिधा कुरा।
के को चाबी लाउने कुरा गर्नुहुन्छ हौ भन।
जुन दिन तैँले मलाई चाबी लिइवरी पो आएको छु त बन्दोबस्तले आज त म त।
यता आउँछु रे।
त्यही त मैले भने नि, राम्रो मुखले मैले भन्दाखेरि तैँले दिनस्, यतिका टाइम मैले कुरेको पनि हो होइन।
हजुर।
आफ्नो बिरानोको कुरा हुँदैन व्यवहारमा भनेर मैले बार बार भनिरहेको छु। तैँले भनेको टेर्दै नटेर्ने, मेरो कुरा त यति पनि नखाने, तेरो आमा छोरी जहाँसुकै जा मलाई मतलबको कुरा भएन, मैले तालचा लगाइदिन्छु, त जहाँ जान्छस् जा।
ए दिदी त्यस्तो नगर्नु न के, यो एउटा सानो, ए हेर्नु त यो कति सानो छ बिचरा, यसलाई लिएर म कहाँ बस्नु तपाईँले चाबी लगाइदिएपछि?
त्यो त तेरो समस्या हो नि, मलाई के मतलब त, जेसुकै गर्ने।
अनि मेरो छोरी तपाईँको छोरी होइन र? अलिकति माया लाग्दैन?
अनि मेरो चाहिँ छोराछोरी तेरो छोराछोरी जस्तो होइन त, मेरो छोराछोरीको स्कुल फी तिर्नु छ, पैसा छैन नानी लौ न नानी, अलिअलि अलिक गर्दै भए पनि ऋण घटा, ऋण दिए दिए गर भन्दाखेरि तैँले कहिले टेरिस?
हो नि, हुन त त्यो त पख्नु न, म ऋण घटाउँछु पैसा तिर्छु भनिरहेको छु त। अनि अब यस्तो अँधेरो बेलामा यसलाई लिएर म कहाँ जाने भन्नु त रात?
जहाँसुकै जा, मलाई मतलब छैन होइन, जहाँसुकै जा जेसुकै गर होइन, मलाई मतलब छैन। बच्चाको मात्रै माया गरेर के गर्नु? तैँले तेरो बच्चाको माया गर, मेरो बच्चाको माया गर्छस् र म तेरो बच्चाको माया गर्नलाई गरिस् गरिस् र त बाटोमा हिँड्दाखेरि भेट्यो भने नबोलिकन हिँड्नुहुन्छ आन्टी भन्छ नि त मेरो छोराछोरीले।
ए दिदी यहाँ बस्नु न कि, यहाँ बस्नु। माया त म तपाईँको बच्चालाई नि गर्छु, यसलाई जति गर्छु त्यति गर्छु म तपाईँको बच्चालाई। अब म आफ्नै सुरमा के व्यवहारको टेन्सन हुन्छ के हुन्छ, अनि आफ्नै सुरमा हिँड्दाखेरि बेला त्यो बच्चाहरूलाई कहाँ बोलाइराख्ने हुन्छ त भन्नु त?
प्रथम कुरो त निकै ठुली ठाली भएको छस् क्या आजभोलि।
होइन,
कति न मेरो मैले गर्दाखेरि मेरो तेरो पैसा विदेश गयो हो, मेरो पैसाले गर्दाखेरि। अब तँलाई अहिले के के माथि भगवान्ले नै झार्दैन अनि मेरो पैसा विदेश गएको अनि मलाई यस्तो सुख भएको भन्ने सोचेकी होलिस्।
त्यो तपाईँको गलत सोच हो, त्यो केही होइन होइन। यो चाबी लाउने यताउति गर्ने काम चाहिँ
चाबी त बन्दोबस्तले लाउने हो आज, चाबी लिइवरी आएको। तैँले साह्रै खेलाइची गरिस् त दिनरात मलाई त यस्तै हो, तैँले कहिले भनेको नटेर्ने, आ यो दिदी कराउँदै गर्छ, कहाँ कराउँदै गर्छ, पिना सुक्दै गर्छ भने जस्तो गरिस् क्या तैँले। यो दिदी कराउँदै गर्छ नि के भयो त, एकछिन कराउँछ एकैछिन बिर्सिन्छ भन्ने सोचे होला। एक दिन होस् दुई दिन बरु तेरो छोरीको त्यति नै दियो, अब बिजोग नै हुन्छ भने बरु म यो नानीलाई लिएर जाउँला, त जहाँसुकै जा।
ए अनि यो नानीलाई चाहिँ म कहाँ छोड्छु त नि, म चाहिँ कहाँ जाने हो र यसलाई तपाईँसँग छोडेर?
छोडिदिनस् भने किन व्यवहार मिलाइनस् यतिका वर्षसम्म?
त्यो त मिलाउँछु भनिराखेको छु त नि, के
लु मलाई मतलब भएन, जेसुकै गर त जहाँसुकै जा होइन। बच्चा लिएर कहाँ जानुपर्छ के गर्नुपर्छ तेरो पहिला फोन गरेर आजको भोलि पैसा मगाउँछस् कि भोलि अब मलाई यहाँ दिदीले यसो यसो गर्नुभयो भनेर पैसा मगाउँछस् कि के गर्छस्? जुन दिन मेरो हातमा पैसा बिटो आउँछ त्यो दिन म यो तालचा खोल्छु, नत्र भए जहाँसुकै जा नि, त्यो मेरो समस्या होइन।
त्यति चाहिँ म कहाँ गएर बस्ने हो?
बार बार म यहाँ तालचा लाउँछु भनेपछि सक्यो। अब आज उपरान्त तैँले यो घरभित्र छिर्ने त के अथुबारी होलिस्, पैसा कता कता उतै उतै जानु, उतै उतै बस्नु, उतै उतै खानु, घर त अब बन्द भइसक्यो। यी चाबी देखिस् यहीँ। अब तैँले जुन दिन पैसा मलाई ल्याएर दिदी ल मैले मेरो उयो पैसा ल्याएँ भन्छस् भने तेरो घर पनि पाइस्, तालचा पनि खोलिदिन्छु मैले। अब होइन भनेपछि तैँले त्यो पैसा ल्याइस् भने त जहाँसुकै जा, बेबारी हो कि जतासुकै जा, जेसुकै गर, मलाई मतलब छैन। यो बच्चा सच्चाको पनि मतलब छैन, कसैको मतलब छैन, जेसुकै गर, म हिँडिदिएको। अब
छोरी ठुलो मम्मीले त तालचा लगाइदिनु भयो, अब कहाँ जाने?